तपाईलाई बारम्बार पिसाब लाग्नु, तुरन्त पिसाब गर्न मन लाग्नु र पिसाबका धारा मुन्द वा सानो हुनु, मूत्रथैलीमा टन्नै पिसाब हुँदा पनि तपाईले पिसाब गर्न गाह्रो हुनु र पिसाबको प्रवाह रोकिनु र पिसाबको अन्त चुहिनु वा थोपा थोपा झर्नु र पिसाब गरिसकेपछि पनि तपाईको मूत्रथैली नरितिनु र सँगसँगै तपाईको चाहिँ यदि उमेर 50 भन्दा माथि छ भने तपाईलाई बेनाइन प्रोस्टेटिक हाइपरप्लासिया भन्ने डिजिज लागेको हुन सक्छ। अर्को के छ भने सबभन्दा पहिला हामीले बुझ्नुपर्छ कि प्रोस्टेट के हो भनेर। प्रोस्टेट पुरुषहरूमा पाउने ग्रन्थि हो जसको ओखर जत्रो आकार हुन्छ र यो मूत्र थैलीको मुनि र गुरुद्वारको अगाडिपट्टि हुन्छ। यसको मुख्य कार्य के हुन्छ भने वीर्यलाई हुर्काउने र मूत्रनलीमा चाहिँ निकाल्ने काम गर्दछ। र जब यो प्रोस्टेट ग्रन्थि केही कारणले गर्दा इन्लार्ज भयो, वृद्धि भयो भने तपाईलाई चाहिँ पिसाब नलीमा अवरोध हुन्छ र तपाईलाई चाहिँ पिसाब फेर्नमा गाह्रो जस्तो हुन्छ। प्रोस्टेट ग्रन्थीको वृद्धि या इन्लार्जमेन्ट हुनुको कारणहरू एक्ज्याक्ट कजहरू त थाहा भएको छैन, तर धेरै किताबहरूले के देखाएको छ भने उमेर यदि एक नम्बरमा यदि उमेर बढ्दै गइरहेको छ भने तपाईलाई चाहिँ यो बीपीएच हुने सम्भावना हुन्छ। अर्को चाहिँ हार्मोनल चेन्ज भएको छ भने जस्तै कि टेस्टोस्टेरोन, डाइहाइड्रोटेस्टोस्टेरोन भन्ने हार्मोन हुन्छ जुन कि प्रोस्टेटमा एन्ड्रोजेन रिसेप्टर हुन्छ, त्यहाँ एक्ट गरेर अझै सेल प्रोलिफरेसनहरू गरेर चाहिँ ग्रोथ भएर चाहिँ प्रोस्टेट ग्रन्थि बढ्दै जान्छ। र अर्को चाहिँ फ्यामिलीको हिस्ट्री छ भने, जेनेटिक हिस्ट्री छ भने, अर्को चाहिँ लाइफ स्टाइलमा केही चेन्जेस छ, जस्तै तपाईको चाहिँ ओभरवेट छ, रेगुलर एक्सर्साइज गरिराख्नु भएको छैन र डायबिटिकको पेसेन्ट हुनुहुन्छ र हेल्थी डाइट खाइराख्नु भएको छैन भने तपाईलाई चाहिँ यो प्रोस्टेट ग्रन्थि चाहिँ वृद्धि हुने र इन्लार्ज हुने सम्भावना हुन्छ। त यसका बीपीएचका लक्षणहरू जब कहिले देखिन्छ भने जब 50 वर्ष मुनिका मान्छेहरूमा, पुरुष मान्छेहरूमा चाहिँ बढी मात्रामा देखिन्छ। के कस्ता लक्षणहरू देखिन्छ भने जस्तै कि तपाईलाई चाहिँ बारम्बार पिसाब आउनु, खास गरी राति, यो सुरुवाती लक्षण हो। अर्को चाहिँ पिसाबको धारा मुन्द वा सानो हुनु र मूत्रथैली पिसाब टन्नै भए तापनि तपाईलाई चाहिँ सुरुवाती गर्दाखेरि चाहिँ गाह्रो हुने। अर्को चाहिँ पिसाब गर्न गाह्रो हुनु र पिसाब प्रवाह रोकिनु र पिसाब अन्त चुहिनु वा थोपा थोपा झर्नु र पिसाब गरिसकेपछि पनि तपाईको चाहिँ थोपा थोपा झरेर चाहिँ भित्रको कपडाहरू चाहिँ भिज्ने। र अर्को चाहिँ तपाईको चाहिँ पिसाब गरिसकेपछि पनि तपाईलाई चाहिँ मूत्रथैली नरितिनु जस्ता महसुस हुन्छ। अब यस्ता समस्याहरू तपाईले यदि देखा परेको छ भने तपाईले चाहिँ नजिकैको डाक्टर युरोलोजिस्टकोमा जानुपर्छ। उहाँले तपाईको चाहिँ केही जाँच गर्नुहुन्छ, जस्तै कि तपाईको युरिनको जाँच गर्ने, युरिनको कल्चर गर्ने र युएसजी गर्ने र त्यसपछि तपाईको चाहिँ अरू जाँचहरू हुन्छ, जुन जाँचहरू गरेर चाहिँ तपाईको चाहिँ प्रोस्टेटको साइज कतिको छ, कति ग्रामको छ अनि त्यो अनुसार फर्दर के ट्रिटमेन्ट गर्ने प्लान गर्नुहुन्छ। तर यस्तो समस्याहरू भएको छ भने सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने यो बिनाइन प्रोस्टेटिक हाइपरप्लेसिया यो क्यान्सर होइन, यो नन क्यान्सरस हो। जस्ट जुन ग्रन्थि थियो त्यो इन्लार्जमेन्ट भएर मूत्र नलीको प्रभाव हुनलाई चाहिँ अवरोध गरेर मात्र तपाईँलाई यस्तो समस्याहरू देखेको छ। तर समयमै तपाईँले चाहिँ डक्टरसँग सल्लाह लिनु भएन, समयमै तपाईँले यसको उपचार गर्नु भएन भने पछि गएर चाहिँ तपाईँहरूलाई चाहिँ जटिल समस्याहरू गराउन सक्छ। जस्तै कि तपाईँको चाहिँ पटक पटक युरिनमा इन्फेक्सन भइराख्ने, अर्को चाहिँ तपाईँको चाहिँ यो किडनीमा स्टोन हुने या कि युरिनरी ब्लाडरमा स्टोन हुने र किडनी काम गर्न छोड्ने र त्यसपछि चाहिँ प्रोस्टेट क्यान्सर जस्ता समस्याहरू, जटिल समस्याहरू चाहिँ ल्याउन सक्छ। यदि हामीले चाहिँ अब यस्तो प्रोस्टेट यदि डायग्नोसिस भयो भने हामीले चाहिँ तपाईँको चाहिँ तीन क्याटेगोरीमा चाहिँ हामीले उपचार गर्न सक्छौँ। अर्को चाहिँ तपाईँले चाहिँ यदि मिनिमम सिम्टमहरू छ भने र उमेर तपाईँको चाहिँ 40 को छ भने हामीले चाहिँ वेट एन्ड वाच गर्नुपर्छ र जीवनशैलीमा परिवर्तन गर्नुपर्छ। जीवनशैलीमा परिवर्तन भनेको चाहिँ के हो भने तपाईँले चाहिँ पेय पदार्थ र पिसाब लाग्ने बित्तिकै तपाईँले तुरन्तै पिसाब फेर्नु पर्यो र रातिको बेला जस्तै जाँड, रक्सी र केफिन युक्त भएको कुरा पेय पदार्थहरू चाहिँ पिउनु हुँदैन। र अर्को चाहिँ तपाईँको चाहिँ रेगुलर एक्सर्साइज गर्नु पर्यो, दिनमै कम्तीमा 3 लिटर जति पानी खाने र हेल्थी डाइटहरू खाने जस्ता चाहिँ हामीले चाहिँ गर्नुपर्छ। अर्को चाहिँ के छ भने केही मेडिसिनहरू हामी दिन्छौँ, मेडिकल जस्तै अल्फा ब्लकरहरू दिन्छौँ र 5 रिडक्टेज इन्हिबिटर जस्ता मेडिसिनहरू चाहिँ दिनुहुन्छ र कम्बाइन्ड थेरापीहरू पनि सुरु गर्नुहुन्छ। जब तपाईँलाई चाहिँ मेडिसिनले चाहिँ यदि सिम्टमहरूलाई चाहिँ सिम्टमहरू चाहिँ कम भएन र अझै सिम्टमहरू थप्दै गयो भने हामीले शल्यक्रियातिर जानुपर्छ, सर्जरीतिर जानु। विभिन्न टाइपको सर्जरीहरू छन् जुनबाट चाहिँ तपाईँलाई चाहिँ अलि राहत हुन्छ।
Ever wondered how TURP surgery is performed to treat an enlarged prostate? TURP, or transurethral resection of the prostate, is a common procedure used to relieve symptoms of benign prostatic hyperplasia, or BPH. Let's see how it works. First, the patient is given general or spinal anesthesia, so they stay comfortable and pain-free during the surgery. The surgeon inserts a tool called a resectoscope through the urethra. There are no external incisions in this procedure. Using an electrical loop, the surgeon trims away excess prostate tissue that's blocking the urethra, improving urine flow. The removed prostate tissue is flushed out using sterile fluid, which is circulated throughout the procedure. After the surgery, a catheter is placed to help drain urine while the area heals. Most patients experience symptom relief within weeks. And that's how TURP surgery is performed. Got more questions about medical procedures? Hit follow for more quick breakdown.